अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन। गलाती 3:13 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्ती 23:4 पददेखि 7 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उहाँको अगुवाई खोज्नुहोस्। लेखिएको छ धर्मशास्त्रमा, तिनीहरूले गह्रौँको र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औंलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्नो निधार र नाडीमा व्यवस्था पत्री ठूला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। आमेन। जे देखिन्छ त्यही नै बिक्दछ भनेर चल्ने यो संसारमा कुनै एउटा आकर्षण नखोजी काम गर्ने व्यक्तिहरू विरलै पाइन्छ। र यस्ता धेरै घटनाहरू पनि छन्, धेरै कुराहरू हामी विभिन्न सामाजिक सञ्जालहरूमा देख्ने गर्दछौँ। र यस्तो धेरै पटक हुन्छ कि शिविरमा विभिन्न प्रकारका शिविरहरू सञ्चालन गरेर रक्तदान दिने, खानाहरू बाँड्ने कार्यक्रमहरू हुन्छ अनि संस्थाका उपलब्धिहरूले प्रदर्शन गर्नको लागि विभिन्न ब्यानरहरू बनाएर उभिदिनलाई अथवा फोटो खिच्नलाई आग्रह गर्दछन्। र सामाजिक सञ्जालमा आफ्नो उपलब्धिहरू बताउनमा केही गलत त होइन, तापनि यदि हाम्रो मन चाहे चाहिँ केवल अरूहरूलाई आफ्नो सफलताबारे बताउनु अथवा देखाउनु हो भने चाहिँ यो सही हुँदैन। वास्तवमा यो कुनै नयाँ समस्या होइन। आजको खण्डमा पनि हामी सदुकी र फरिसीहरू जस्ता मानिसहरू देख्छौँ, जसले अरूलाई देखाउनलाई सबै थोक गर्थे। भोजहरूमा सबैभन्दा असल स्थानमा बस्न, सभाघरहरूमा इज्जत मिलेको तिनीहरू रुचाउँथे र बजार हुँदो हिँड्दा सम्मान साथ अभिनन्दन गरिएको र रब्बी भनेर बोलाइएकोमा तिनीहरू खुसी हुने गर्थे। येशू तिनीहरूको मनसायको बारेमा पूर्ण रूपले अवगत हुनुहुन्थ्यो। अनि जसै हामीले यो अध्यायलाई पूर्णतामा पढ्यौँ तब हामीले यो थाहा पाउन सक्छौँ उहाँले तिनीहरूलाई 8 चोटि धिक्कार भन्नुभएको हामी पाउँछौँ र यी श्रापहरू होइनन् तर दुःख अनि निन्दाको अभिव्यक्ति हो। प्रतिदिन सुत्न जान अघि आफ्नो कर्महरूबारे अथवा आफूले गरेको कामहरूबारे हामी पूर्ण विचार गर्ने आदत बनाऊ। आफ्ना अभिप्राय र मनसायहरूको इमान्दारितासँग मूल्याङ्कन गर्नलाई केही क्षण हामी लिउँ अनि आफ्नो हृदयलाई जाँच गर्न परमेश्वरलाई निम्त्याउँ। यो याद राख्न आवश्यक हुन्छ, कारण हाम्रो अभिप्रायहरू बदलन सक्छ अनि हामी नचाहिँदा नचाहँदै पनि फरिसी अनि सदुकीहरू जस्तो हुन सक्छौँ। नियमित रूपले उहाँको अगुवाई खोज्नाले हामीले आफ्नो कामलाई सही र विश्वसनीय राख्न सक्छौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मैले असल चाहना लिएर तपाईँलाई प्रसन्न तुल्याउनलाई काम गर्न मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सर सल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रार्थनाका विषयहरू छन् भने पनि हामीहरूसँग बाँड्न सक्नुहुन्छ। र यदि तपाईँहरू परमेश्वरको वचन आज सुनिरहनु भएको छ अनि परमेश्वरलाई अझै पनि विश्वास गर्नुभएको छैन भने परमेश्वर जो सारा सृष्टिका मालिक हुनुहुन्छ, जसले तपाईँको आकार प्रकार अनि तपाईँलाई जीवन दिनुभएको छ, उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र उहाँमाथि प्रभु येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर जब तपाईँले आफ्नो हृदयमा ग्रहण गर्नुहुन्छ, उहाँलाई स्वीकार गर्नुहुन्छ अनि उहाँको शान्ति र आनन्दले तपाईलाई भरिनेछ। यदि तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो।
केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल